नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। औद्योगिक व्यवसाय ऐनले दिएको सुविधा आर्थिक ऐनले नकाट्ने अर्थमन्त्रीको जिकिर। ऐनमा समावेश गरिएका सम्पूर्ण छुट उद्योगीले पाउने। स्थानीय जनतालाई विकास निर्माणको आयोजनामा सकारात्मक वातावरण बनाउन ऊर्जा मन्त्रीको आग्रह। विकासका लागि सबै सचेत हुनुपर्नेमा जोड। 5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको उजुरीपछि बैंकअफ काठमाडौंका पूर्व सीईओ अजय श्रेष्ठ पक्राउ। खोलाको बगर धितो राखेर ऋण दुरुपयोग गरेको आरोप। दशैंका लागि काठमाडौंबाट छुट्ने बसको टिकट बुकिङ आइतबारदेखि खुल्ला। टिकटका लागि लाइन बस्ने यात्रुहरूको भीड। र शेयर बजारमा परिसूचक नेप्से आइतबार पनि घट्यो। विक्रीकर्ताको चाप बढ्दा नेप्से दबावमा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले औद्योगिक व्यवसाय ऐनले दिएका सुविधा आर्थिक ऐनले नकाट्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले औद्योगिक व्यवसाय ऐनमा समावेश गरिएका सम्पूर्ण छुट उद्योगीले पाउने समेत बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको प्रथम वार्षिक साधारण सभाको सम्बोधन गर्दै उहाँले औद्योगिक व्यवसाय ऐनले दिएको सुविधा सरकारले नकाट्ने विश्वास व्यक्त गर्नुभएको हो। कर तिरेर मात्रै व्यवसाय सञ्चालन गर्न आग्रह गर्दै अर्थमन्त्री खतिवड़ाले राज्यको आँखा छलेर व्यवसाय नगर्न व्यवसायीहरूलाई चेतावनी समेत दिनुभएको छ।
दुई किसिमको व्यवसाय चाहिँ हामीले उत्पादन गर्नु हुँदैन। हेर्नुहोस्, एक थरी इमान्दारपूर्वक व्यवसाय गर्ने, कर तिर्ने, अनि कर तिरेर व्यवसाय गरे बापत घाटामा जानुपर्ने र व्यवसायबाट विस्थापित हुनुपर्ने। हामीले त्यस्तो जमात बनाउन खोज्या त होइनौँ। हामीले त कर तिरेर व्यवसाय गरेर प्रतिस्पर्धी ढङ्गले राम्रो व्यवसाय गर्नेलाई चाहिँ माथि पो लाने, इमान्दारलाई त माथि पो लाने प्रयास गर्ने हो। अहिलेको कर प्रयासहरू तिनै हुन्।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले निजी क्षेत्रको साथ बिना आर्थिक समृद्धि असम्भव रहेकोले सरकारले निजी क्षेत्रलाई समेत सँगै लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकभित्र आर्थिक गतिविधिलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो।
अब आर्थिक समृद्धितर्फ देश अगाडि बढ्छ र आफ्नोमा भएका पुँजीलाई विस्तार गर्नको लागि, लगानीलाई विस्तार गर्नको लागि, आफ्ना उद्योगहरूलाई प्रवर्धन गर्नको लागि हामी अगाडि बढेको समय हो।
नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको प्रथम वार्षिक साधारण सभाले दिनेश श्रेष्ठको अध्यक्षतामा 19 सदस्यीय कार्यसमिति समेत चयन गरेको छ। ऊर्जा मन्त्री वर्षमान पुनले स्थानीय जनताले विकास निर्माणका आयोजनामा सकारात्मक वातावरण बनाउन आग्रह गर्नुभएको छ। मन्त्री पुनले कुनै पनि विकास आयोजनाप्रति स्थानीय जनताले सकारात्मक सोच राख्नुपर्ने बताउनुभयो। पछिल्लो समय विभिन्न आयोजनामा स्थानीयले अनुचित लोभ देखाउँदा लगानी मैत्री वातावरण बिग्रिएको भन्दै मन्त्री पुनले विकासमा अवरोध हुन नदिन सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो।
लगानीकर्ताहरूले पकेटबाट पैसा लिएर गएको छ या हामीले जम्मा गरेका ब्याङ्कका पैसाहरू लिएर गएको छ, ऋण लिएर गएको छ, त्यो आयोजना फिजिबल हुनुपर्छ, भाइबल हुनुपर्छ, किनभने कमर्सियलले पनि गएको छ। त्यो चाहिँ भन्दा हामी नागरिकको दायित्व के भने, हामी सार्वजनिक सरोकारवालाको दायित्व के भने त्यो आयोजना किन गरिन्छ भन्दा केही न केही मुनाफा सहितको लागि गरिन्छ। त्यसो गर्दा त्यो मुनाफै नहुने अब किन गर्छ त भन्दा चाहिँ एउटा यही मौका हो, यो ठुलै माछा आइलाग्यो अब यसैलाई हो भन्ने जस्तो चाहिँ फेरि चाहिँ हाम्रो मेन्टालिटी पनि छ कति ठाउँहरूमा।
मन्त्री पुनले आयोजना निर्माणकर्ता र लगानीकर्ताले स्थानीयसँग समन्वय गरेर निर्माण प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभयो।
सबै आयोजना सरकारी, त्यसै गरी गैर सरकारी आयोजना या निजी आयोजनाहरूले पनि साँच्चीकैका स्थानीय जनतासँग सम्पर्क गरेर समन्वय गरेर त्यसमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन तयार गर्नु पर्यो, सुनवाईहरू गर्नु पर्यो।
सरकारले विद्युत ऐन सम्बन्धी मस्यौदा तयार गरी सार्वजनिक प्रतिक्रिया र छलफलको लागि मन्त्रालयको वेबसाइटमा राखेको भन्दै अध्ययन गरी सुझाव दिन समेत आग्रह गर्नुभयो। बैंकअफ काठमाडौंका पूर्व प्रमुख कार्यकारी अधिकृत सीईओ अजय श्रेष्ठसहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। 5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको उजुरी परेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले श्रेष्ठसहित 11 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई शुक्रबार राति छुट्टा छुट्टै स्थानबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। लुम्बिनी बैंक र बैंकअफ काठमाडौँ मर्ज हुनु अघि नै ऋण दुरुपयोग भएको हो। हेटौँडाका सुरेन्द्र श्रेष्ठले झापाको जग्गा धितो राखेर बैंकअफ काठमाडौँबाट ऋण चलाएका थिए, तर सुरेन्द्रले ऋण तिर्न छाडेपछि बैंकले सम्पत्ति लिलामी गरेर उठाउन खोजेको थियो।
उनले राखेको धितो बैंकले खोज्दै जाँदा खोलाको बगर भेटिएको थियो। श्रेष्ठले राखेको कागजपत्र सबै नक्कली भएको पुष्टि भएपछि बैंकले कृत्य कागजपत्र बनाएको भन्दै प्रहरीलाई अनुसन्धानका लागि आग्रह गरेको थियो। त्यसपछि तत्कालीन सीईओ अजय श्रेष्ठ सहित बैंकका बहालवाला केही कर्मचारी समेत पक्राउ परेका छन्। पक्राउ पर्नेमा ऋणी सुरेन्द्र श्रेष्ठ, बैंकका कर्मचारीहरू सुषमा शाह, विक्रम पन्त, किरण बोहरा, रिचा श्रेष्ठ, पुष्पराज भण्डारी लगायत रहेको सीआईबीका प्रमुख डीआईजी निरज बहादुर शाहीले जानकारी दिनुभयो। दशैंका लागि काठमाडौँबाट छुट्ने बसको टिकट बुकिङ आइतबारदेखि खुल्ला भएको छ। आइतबारबाट काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, गौशाला, चाबहिल, कोटेश्वर लगायतका स्थानबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। बसको टिकट बुकिङ खुल्ला भएसँगै टिकटका लागि लाइन बस्ने यात्रुको भिड देखिएको छ। सरकारले दशैंमा घर जानका लागि यात्रुहरूको लागि सवारी साधनको अभाव हुन नदिने आश्वस्त पारेको छ। तर पहिलो दिन नै टिकट लिन लाइनमा बस्नेहरूको भिडले भने यात्रुहरू सरकारको भनाइप्रति आश्वस्त हुन सकेका छैनन्। तर सरकारले भने यात्रुलाई समस्या परेमा सवारी साधनको तत्काल व्यवस्था गर्ने जनाएको छ। त्यस्तै उपभोक्ता अधिकार कर्मीहरूले भने सरकार र व्यवसायी बीच भएको सहमति अनुसार टिकटको व्यवस्था नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले टिकट बुकिङमा सहज बनाउन टिकट काउन्टरको छेउमा नागरिक सहायता कक्ष समेत सञ्चालनमा ल्याएको छ। तर पनि विगतमा जस्तै टिकट नपाउने डरले पहिलो दिन नै भिड बढेको हो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चितवनमा एसिया क्षेत्रीय बाख्रा विज्ञहरूको सम्मेलन हुने भएको छ। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयले आगामी कार्तिक 3 गतेदेखि 6 गतेसम्म आयोजना गर्ने सम्मेलनमा Nepal, Bharat, Pakistan, America, Canada, चीन, Indonesia, Japan, Cuba, France, Bangladesh, Kenya लगायतका 14 देशका बाख्रा अनुसन्धान तथा विकासमा विशिष्ट योगदान पुर्याएका सफल वैज्ञानिक अनुसन्धानदाता, उद्यमी र विद्यार्थीहरूको सहभागिता रहनेछ।
2076 कार्तिक 3 गतेदेखि 6 गते तदनुरूप 2019 अक्टोबर 20 देखि 23 सम्म बाख्रा पालन व्यवसाय र सो क्षेत्रमा कार्य गरिरहेका अनुसन्धानदाता वैज्ञानिक सम्मिलित एसिया क्षेत्रीय बाख्रा विज्ञहरूको सम्मेलन 2076 रिजनल कन्फरेन्स अन गोट्स 2019 कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको बहुउद्देशीय सभा हलमा सम्पन्न हुन गइरहेको छ।
विकासशील विश्वमा खाद्य तथा पोषण सुरक्षाका लागि बाख्रा पालन भन्ने नाराका साथ आयोजना हुने सम्मेलनमा खाद्य तथा पोषणको स्रोत बाख्रा, बाख्रा उत्पादनका नीति, बाख्राजन्य उत्पादनमा प्रविधिको विकास लगायतका क्षेत्रमा विस्तृत छलफल हुनेछ। विश्वमा बाख्रा उत्पादनको दृष्टिले एसिया महादेशलाई उर्वर भूमिको रूपमा लिने गरिन्छ। नेपालमा मात्रै गत आर्थिक वर्षमा करिब 5 अर्ब रुपियाँ बराबरको आम्दानी मासु निर्यातबाट भएको सरकारी तथ्याङ्क छ। लमजुङ पाउँदीका 66 वर्षीय एक वृद्धले आफ्नै खेतबारीमा व्यावसायिक केरा खेती गरेर वार्षिक लाखौं रुपियाँ आम्दानी गरिरहेका छन्। परम्परागत खेतीबाट भन्दा राम्रो फाइदा हुने भएपछि घर्किदो उमेरमा समेत उनले व्यावसायिक केरा खेती अपनाएका हुन्। एक रिपोर्ट। यी हुन् लमजुङ पाउँदीका 66 वर्षीय खुसीराम मिश्र। आफ्नै गाउँमा उद्यम गर्नुपर्छ भन्दै घर्किदो उमेरमा समेत व्यावसायिक केरा खेती गरेका खुसीराम मनमा जोस जाँगर भए काम गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा उदाहरण समेत हुन्। उनले केरा खेतीसँगै व्यावसायिक रूपमा तरकारीका बिरुवा समेत उत्पादन गर्दै आएका छन्। विगत 4 वर्षदेखि घर नजिकै रहेको 3 रोपनी जग्गामा धान खेती छोडेर व्यावसायिक केरा खेती सुरु गरेका उनले अहिले वार्षिक 4 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउँछन्। उत्पादन भएको सबै केरा बोटबाटै बिक्री हुने भएकाले बजारको कुनै समस्या नभएको उनको भनाइ छ।
केरा 3 रोपनीमा लगभग छ र रोपनीको करिब करिब 80देखिको 90देखिको लाखसम्म आम्दानी चाहिँ दिन्छ वर्षमा फल केराबाट।
विगत 30 वर्षदेखि व्यावसायिक रूपमा आलु, आलुको बिउ लगायत धान उत्पादन गर्दै आएका मिश्रले अहिले केरा खेतीका साथै 2वटा टनेलमा 12 महिना तरकारी र तरकारीका बिरुवा उत्पादन गर्दै आएका छन्।
व्यवसाय पनि हो एउटा कुरो, किनभने जनतालाई पैसा लिएर नि उन्नत जातको थोरै जमिनमा धेरै उत्पादन दिन पाउँदाखेरि मलाई रमाइलो पनि लाग्छ, किनभने किसानहरूले चाहिँ सुक्खा ठाउँमा उत्पादन धान खेतीमा भात खान पाउनु छ। उन्नत जातको सरकारी बिउ लाएर थोरै जमिनमा धेरै उत्पादन लिन पाउनुभएको हो। त्यही भए पनि म सबैसँगको देखिमा सन्तोषजनक चाहिँ म किसानमा लागिरहेको थिएँ बिउमा भने।
सकुन्जेल हात पाखुरा चलाउनुपर्छ, उद्यम गर्नुपर्छ भन्दै ढल्किदो उमेरमा समेत व्यावसायिक कृषि गरेका मिश्रले अहिले केरा खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। आधुनिक प्रविधि र सिपको प्रयोग गर्न पाए उत्पादन अझ बढ्ने उनको भनाइ छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट। नेपाल राष्ट्र बैंकले 10 अर्ब 33 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले जारी गरेको सूचना अनुसार 91 दिन अवधिको 4 अर्ब 3 करोड रुपियाँ, 182 दिन अवधिको 4 अर्ब 30 करोड रुपियाँ र 364 दिन अवधिको 2 अर्ब रुपियाँ बराबरको बिल बिक्री गर्न लागेको हो। असोज 6 गतेसम्म आवेदन दिन सकिने उक्त बिल 7 गते जारी हुनेछ। राष्ट्र बैंकका अनुसार 91 दिन अवधिको ट्रेजरी बिल पुस 8 गते परिपक्व हुनेछ। त्यस्तै 182 दिन अवधिको चैत 11 गते र 364 दिन अवधिको 2077 असोज 6 गते परिपक्व हुनेछ। केन्द्रीय बैंकले वित्तीय बजारमा अधिक तरलता भएको अवस्थामा अथवा सरकारलाई पुँजी आवश्यक परेको अवस्थामा ट्रेजरी बिल मार्फत रकम उठाउने गर्छ। अहिले जारी गर्न लागेको ट्रेजरी बिल नयाँ नभएर पुरानै नवीकरण गर्न लागि समेत राष्ट्र बैंकले जनाएको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 300 रुपियाँले बढेको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार 71,300 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 71,000 रुपियाँमा भएको छ। गत शुक्रबार फाइन गुणस्तरको सुनको कारोबार 71,000 रुपियाँ र तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा भएको थियो। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर आइतबार 865 रुपियाँमा कारोबार भएको छ। गत शुक्रबार चाँदी प्रति तोला 860 रुपियाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। गत साता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बढाउन गैर बैंकिङ वित्तीय संस्थाहरूलाई आग्रह गरेपछि दुई दिनमै 50 अङ्कले बढेको शेयर बजारमा फेरि गिरावट देखिएको छ। छोटो समयमा नाफा सुरक्षित गर्नेले शेयरको बिक्री बढाउँदा आपूर्ति बढ्न गई नेप्से दबावमा परेको देखिन्छ। एक रिपोर्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्से 16 अङ्कले घटेर 1139 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। गत साता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर्मचारी सञ्चय कोष लगायतका गैर बैंकिङ वित्तीय संस्थाहरूलाई शेयर बजारमा लगानी बढाउन आग्रह गरेपछि दुई दिनमा नेप्से 50 अङ्कले बढेको थियो। घट्दो बजारमा उच्च वृद्धि भएपछि नाफा सुरक्षित गर्नेको चाप पर्दा नेप्से दबावमा देखिएको छ, जसले पछिल्लो दुई दिनमा नेप्से 34 अङ्कले घटेको छ। बजारमा खरिदकर्ता न्यून हुँदा कारोबार रकम पनि घटेको छ। आइतबार 166 कम्पनीको 22 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। पछिल्लो समय फेरि वित्तीय प्रणालीमा तरलता अभाव देखिएको र बैंकको ब्याजदर बढ्न सक्ने हल्लाले पनि लगानीकर्ताले सेयर खरिद घटाएका छन्। आइतबार शिवम सिमेन्टको सबैभन्दा बढी सेयर बिक्री भएको छ। परिसूचक घटे पनि बेस्ट फाइनेन्सका सेयरधनीले 4.55% कमाएका छन्, तर रिलायन्स फाइनेन्सका सेयरधनीले भने 8.33% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। औद्योगिक व्यवसाय ऐनले दिएको सुविधा आर्थिक ऐनले नकाट्ने अर्थमन्त्रीको जिकिर। ऐनमा समावेश गरिएका सम्पूर्ण छुट उद्योगीले पाउने। स्थानीय जनतालाई विकास निर्माणको आयोजनामा सकारात्मक वातावरण बनाउन ऊर्जा मन्त्रीको आग्रह। विकासका लागि सबै सचेत हुनुपर्नेमा जोड। 5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको उजुरीपछि बैंक अफ काठमाडौंका पूर्व सीईओ अजय श्रेष्ठ पक्राउ। खोलाको बगर धितो राखेर ऋण दुरुपयोग गरेको आरोप। दशैंका लागि काठमाडौँबाट छुट्ने बसको टिकट बुकिङ आइतबारदेखि खुल्ला। टिकटका लागि लाइन बस्ने यात्रुहरूको भीड। र शेयर बजारमा परिसूचक नेप्से आइतबार पनि घट्यो। बिक्रीकर्ताको चाप बढ्दा नेप्से दबावमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।